आउनुहोस्, आज म यहाँहरूलाई सन्तानप्रतिको प्रेम र वियोगको एउटा गजबको स्टोरी सुनाउन गइरहेको छु। यो स्टोरीले धेरै कुरा अभिव्यक्त गर्छ र एउटा पिता र पुत्रीको कथा हो यो। एकजना पिता आफ्नै 4 वर्षीय पुत्रीलाई ज्यादै माया गर्थे। पुत्री पनि पितालाई असाध्यै माया गर्ने, छोरी पनि बाबा बाबा भनेर असाध्यै माया गर्ने। अनि पिताले पनि बाहिर गएका बेला खेलौना अनेक प्रकारका लिएर आउँथे छोरीलाई र साक्षात् आफ्नै स्वरूप देख्थे। हुन पनि पहिलो पुत्री पिताको आफ्नै साक्षात् स्वरूप हुन्छन् भनेर पनि भनिन्छ। हामी आजभोलि खुब एउटा नामाङ्करण गर्छौँ नि, पापा की परी भने जस्तो, यस्तै किसिमको प्रेम रहेको थियो। तर एक दिन यस्तो एउटा गजबको घटना भयो। वास्तवमा मृत्युको वियोग, एउटा मृत्युको रूप एउटा यस्तो भयङ्कर हुन्छ कि त्यसको व्याख्या गरी साध्य छैन। ती पुत्रीलाई पनि त्यस्तै भयो। 4 वर्षीय पुत्री एउटा डरलाग्दो रोग लागेर उनको अचानक निधन भयो। त्यति माया गर्ने पुत्रीको निधन भइसकेपछि पिता निकै छटपटिए, धेरै रोए, धेरै कराए, धेरै तडपिए। उनलाई कसैले पनि सम्झाउन सकेन। वास्तवमा पुत्री वियोगमा उनी यति धेरै आलाप विलाप गर्न थाले कि उनले भएको राम्रो जागिर पनि छोडिदिए, कसैसँग बोल्न पनि छोडिदिए। उनी एकान्तमा सधैँ टोलाएर बस्थे र आफ्नो पुत्रीलाई सम्झेर घन्टौँ घन्टा रुन्थे। वास्तवमा पुत्रीलाई त अब कसैले फिर्ता त ल्याउन सक्दैन। अब उनलाई धेरैले सम्झाए पनि। एक दिन यस्तै कुनै रात उनी पुत्रीलाई सम्झेर रोएर सुतिरहेका थिए। अचानक उनले सपनामा गजबको कुरा देखे। आफ्नी छोरी त स्वर्गमा सेतो लुगा लगाएर आफू जस्तै उमेरका कैयन केटीहरूसँग खेलिरहेकी, नाचिरहेकी रहेछन् हाँसी खुसीकन। पिता आफ्नी पुत्रीलाई देखेर दङ्गदास भए, बहुत खुसी भए। तर अचम्मको कुरा, अरू त्यस्तै ससाना बालिकाहरूले मैनबत्ती बोकिरहेका थिए, त्यो मैनबत्ती बलिरहेको थियो, तर उनकी छोरीको मैनबत्ती भने निभेको थियो। यो देखेर पिता असाध्यै दुखी भए र उनले छोरीलाई सोधे, छोरी किन सबैको मैनबत्ती बलिरहेको छ र तिम्रो मैनबत्ती मात्रै निभेको छ? त्यो मैनबत्ती बाल न, कति राम्रै देखिन्छौ। अनि छोरीले मुस्कुराउँदै भनी, बाबा म मैनबत्ती बाल्न त बाल्छु नि, तर के गर्नु, तपाईँ यति धेरै रोइदिनुहुन्छ, यति धेरै रोइदिनुहुन्छ कि तपाईँले रोएको त्यो आँसुले मेरो मैनबत्ती निभिहाल्छ। नरुनुहोस् न बाबा, त्यसरी हाँस्नुहोस्, मेरो खुसीको लागि विश गर्नुहोस्, अनि पो मेरो मैनबत्ती बल्छ त भनेर छोरीले भनिछिन्। यो सुनेर पिता बडो अचम्ममा परे र उनले यो पनि रियलाइज गरे कि वास्तवमा छोरीको सुखको लागि त मैले यसरी रुनु हुँदो रहेनछ, अथवा छोरीको त्यो आत्मा त कहीँ रहेको रहेछ, त्यो आत्मालाई खुसी पार्न त मैले केही न केही यहाँ राम्रो काम पो गर्नु पर्दो रहेछ भनेर छोरीको खुसीको लागि उनले गजबको फाउन्डेसन खोले र नभन्दै उनले त्यो फाउन्डेसन खोलेर परोपकार गरिसकेपछि हजारौं छोरीहरूलाई पनि उनले खुसी बनाउन सफल भए। यसले यो पनि देखिन्छ कि मृत्यु हाम्रो हातमा छैन। र एउटा यस्तै गौतम बुद्धको प्रसङ्ग पनि छ। एकजना आमा छटपटिएर गौतम बुद्धका गएर, मेरो छोरालाई फिर्ता ल्याइदिनुहोस् भगवान, सानोमा मेरो छोरो निधन भयो, यस्तो प्रवचन दिनुहुन्छ, यस्तो ज्ञानी हुनुहुन्छ, महात्मा हुनुहुन्छ, र म त भन्छु तपाईँसँग साक्षात शक्ति छ भगवान, मेरो छोरोलाई फिर्ता ल्याइदिनुहोस् भनेर तडपी तडपी गौतम बुद्धको शरणमा परेर रुन लागिछिन्। अनि गौतम बुद्धले भनेछन्, नरो त्यसरी, म तिम्रो छोरो फिर्ता ल्याइदिन्छु, तर एउटा शर्तमा, तिमी जाऊ र यो गाउँभरिबाट एउटा यस्तो घरबाट एक मुठी तिल लिएर आऊ जुन घरमा कोही पनि मरेको छैन, कसैको पनि निधन भएको छैन। ती आमा दौडी दौडी गइछिन्, उनी आलाप विलापमा थिइन्, हरेक घरमा सोधिछिन्, तर कसैले पनि तिल दिन सकेनछन्, एक मुठी पनि।
उनी फर्केर गएछिन् र भनिछिन्, अह, मैले त तिल पाइनँ। गौतम बुद्धले हाँस्दै भनेछन्, मृत्यु अवश्यम्भावी छ, वास्तवमा डेथ is inevitable, र त्यस कारणले गर्दाखेरि पनि कहिले पनि निधन अथवा मृत्यु हाम्रो हातमा हुँदैन भनेर त्यसलाई एउटा वरदान नै सोच्नु पर्दछ भनेर जवाफ दिएछन्। यति कुरा बुझिसकेपछि मृत्युबाट छटपटिएका, अल्पायुमा सन्तान गुमाएका यहाँहरू जस्ता कोही हुनुहुन्छ भने मलाई लाग्छ यसले धेरै राहत पुर्याउँथ्यो कि। आजको लागि यति नै। यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला हाम्रो च्यानल YouTube/Radio Aha 104.5 megahertz. Thank you very much.